त्यो मेरो छुट्टै लाइफ हो, त्यहाँ म कुल ब्वाइ हो, यहाँ अहिले पारसबम ठकुरी भनेर आइरहेको छु हजुरहरू सामु होइन। अनि उता बसेर प्रमोसन यताउति भन्नुभएको छ। अनि हाम्रो केही कन्टेन्टै झरेको थिएन, हाम्रो टिमले जुन ह्यान्डल गरिराख्नु भएको छ, हाम्रो सोसल मिडिया कोअर्डिनेटर सर हुनुहुन्छ, मिडिया कोअर्डिनेटरको सरले जे भन्नुहुन्छ त्यही तरिकाले नै चल्ने हो हामीहरू है। अनि आगामी दिनहरूमा आउँदैछ, आगामी दिनहरूमा धेरै कुराहरू बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ। अब योभन्दा अगाडि नैदेखि प्रमोसन गरेको भए त्यहाँसम्म पुग्दाखेरि अलिकति बासी पो हुन्छ कि भन्ने डर पनि थियो। अनि अब भनौँ न, आज यो गीत लन्च भएको छ, त्योभन्दा अगाडिपट्टि पोस्टर हाल्दाखेरि पोस्टरको पनि राम्रै बज गएको छ। एन्ड आशा छ यो गीतको पनि त्यस्तै हुनेछ। र आउँदा जति पनि कन्टेन्टहरू छन् त्यसलाई पनि म अवश्य गर्छु, किन नगर्ने। आफ्नो चलचित्रलाई त म माया गर्ने मान्छे हो, आफ्नो चलचित्रको लागि म कति खटेको थिएँ भन्ने हजुरलाई होस्टेल 3बाट पनि देख्न सक्नुहुन्छ है। दिनरात नभनिकन म चारैतिर हलहरूमा पनि गइरहेको थिएँ, यताउति गरिरहेको थिएँ। त्योभन्दा पनि दोब्बर गर्नेछु, त्योभन्दा पनि अझै दामी गर्नेछु। यदि अडियन्सले साथ दिनुभयो, अझै मुभी धेरै लङ रन गयो भने म त्योभन्दा पनि दोब्बर लाग्नेछु यो प्रमोसनमा। अनि thank you एकदम है, चिन्ता व्यक्त गर्नुभयो हजुरले हाम्रो मुभीको लागि। यस्तै सबैजना अडियन्सहरूले, उहाँ जस्तै सबैजना अडियन्सहरूले यस्तै नै चिन्ता व्यक्त गरेर आउनु होला भदौ 24 गते हाम्रो बेहुली चलचित्र हेर्नको लागि। म पारसबम ठकुरी यता सिनेमा क्षेत्रमा पारसबम ठकुरी भनेर चिनाउनु भयो, सबैजनाको अगाडि म चिनिएँ। म नत्र मलाई पहिल्यैदेखि जसले भेटे पनि बच्चादेखि बुढो सबैजनाले ए कुल भाइ यताउति भन्नुहुन्थ्यो। अनि अब त्यो एक हुनको लागि त्यस्तै खालको एउटा कुनै एउटा स्क्रिप्ट आयो भने एक हुन सक्छु होला म, त्यस्तै खालको केही रोल गर्न पाएँ भने एक हुन सक्छु। अब म भने नि, म मेरो त्यो उतापट्टिको अडियन्ससँग अलिकति त्यस्तै तरिकाले खुल्छु, त्यही तरिकाको हुन्छ मेरो। अब यतातिर अलिकति भलाद्मी अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you.
उहाँ चाहिँ कतातिरको अडियन्स?
Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको बर्थडे थियो अस्ति, अनि अस्ति मसँग आएको थियो भाइ हो
ल ल ल,
कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स?
हजुर उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको बेला आउनुभयो।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनिरहनु भएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर हजुर,
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक त तिनै होला नि।
दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने पनि अडियन्सहरू हुनुहुन्छ। भनौँ न अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्न खोजेको मैले चाहिँ। हजुर मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा म त बुढो मान्छेहरू सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुँदैन।
क्वेसन सोधौँ, कन्ट्रोभर्सी क्वेसन सोधौँ, कन्ट्रोभर्सी क्वेसन सोधौँ, चल्ने रिल्सहरूमै एन्सर आउँछ।
चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुल ब्वाइ मात्रै छ भन्ने पनि त छैन होइन त।
हेलो, अँ सक्यो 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 सकिसक्यो, आयो भने म आइहाल्छु।
अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने थिएँ।
कहाँ गएको छ गाडी?
अब त्यस्तो मान्छेहरू हुनुहुन्छ भनेर त्यस्तो ऊ चाहिँ छैन। म उहाँहरूबाट आशा चाहिँ भनौँ न गर्छु, किनकि अहिलेसम्म पनि मलाई होस्टेलमा त्यस्तो साथ दिएर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। जे पनि काम गरेको हुन्छु, जे पनि कुराहरू अगाडि बढेको हुन्छु, बेहुली गर्दाखेरि पनि म आफ्नो अडियन्सलाई सोधेर गरेको थिएँ, गर्दैछु है नयाँ फिल्म गरौँ कि नगरौँ भन्दाखेरि गरौँ भनेर कुराकानी आएको थियो। अनि अब चाहिँ मुभी राम्रो हुनु पऱ्यो होइन, फिल्म राम्रो हुनु पऱ्यो, फिल्मको यो स्टोरी राम्रो हुनु पऱ्यो। अवश्य मलाई टिकटकको अडियन्सले मात्र किन, नेपालभरको अडियन्सले साथ दिनुहुन्छ नि होइन त। अनि त्यही हो, उहाँको त्यताको अडियन्सले चाहिँ मलाई गर्नुहुन्छ, केही हदसम्म गर्नुहुन्छ होला। अनि यहाँहरू आउनुभएको छ, यसरी देखाइदिइराख्नु भएको छ देशभरको अडियन्स सामु। आशा छ सबै अडियन्सले मलाई उता टिकटक मात्रै होइन, म त उता सोसियल मिडियाको प्लेटफर्म यताउति मात्रै होइन, मलाई सबै अडियन्सले हेर्नुहुनेछ, सबैजना आउनुहुन्छ। देशमा विदेशमा हुने सम्पूर्ण अडियन्सलाई भदौ 26 गते आउँदैछौँ हामी। त्यो त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न उहाँ माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि त्यो सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो। अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ। अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेल। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन, उहाँहरूले मलाई जस्तो छ यो कुल ब्वाइ हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको भन्नुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अलिक अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पछि चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कँडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु, बनाउन यहाँहरू सबजनालाई।